कस्तो सुन्निएको जस्तो आएको छ है, उठ्ने बित्तिकै हिँडेको हो। आज चाहिँ म चाहिँ यो स्विमिङ पुलमा जान्छु र त्यसैको भिडियो बनाउनु छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। Hello guys, welcome back to my channel गाउँले कालुमा। आज हामी चाहिँ स्विमिङ जाँदैछौँ। स्विमिङमा गएर हामी रमाइलो गर्नेछौँ। आजको दिनमा चाहिँ अलिअलि मौसमले चाहिँ साथ दिएको छैन, तैपनि हामी स्विमिङमा जाँदैछौँ। स्विमिङमा अब चिसो भए पनि पानी चाहिँ तातो हुन्छ, त्यस कारणले चाहिँ हामी स्विमिङ गएर घुमाउने खेल्छौँ। त्यसपछि जे होस् धेरै कुराहरू खेल्नेछौँ। त्यही हो, तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला।
A few moments later.
Guys, हामी अहिले आइपुग्न लागेको छ। हामी अहिले स्विमिङ पुलमा आइपुग्न लगभग 2-3 मिनटमा पुग्नेछौँ। हामी अब पार्किङमा राखेर स्विमिङ गर्नेछौँ 12 बजीसम्म र फर्किनेछौँ।
In 700 meters, you will arrive at the destination area.
यहाँ गाडीले पनि भन्दैछ डेस्टिनेसन एरिया आइपुगेको छ है भनेर एउटा जानकारी गराउँदैछ। हामी चाहिँ अब पार्किङ गर्ने बित्तिकै पानीमा ज्याममा हाम फालेर पौडिनेछौँ र मिलेसम्म म भिडियो बनाउनेछु पौडिएको पनि। तपाईँहरूले हेरिदिनु होला, हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। गाइज, अहिले हामी गाडी पार्किङ गरेर यता खाओ एक कप पार्कको यो उसमा जाँदैछौँ स्विमिङ गर्नलाई। यो भित्र गएर हामी चाहिँ अब स्विमिङ गर्छौँ। अहिले चाहिँ 9 बजेको छ। 9 बजेबाट चाहिँ यहाँ खुल्छ र यो चाहिँ अब 9 को 1 सम्म मात्रै खुल्ने रहेछ, त्यसपछि चाहिँ बन्द हुनेछ। हामी चाहिँ आज ठिक्क टाइममा आइपुगेछौँ। म अहिले यसमा जाँदैछु।
भयो पर्दैन फोनको ल्याउ।
म मान्छे हो कि पछाडि?
पजल छ पजल।
झर्न सक्दैन त्यो, अब झर्न सक्दैन त।
खुट्टा नफर्केर
हामी अहिले पुलमा खेल्दैछौँ। र यो पुलमा यसरी रमाइलो गरिरहेको छौँ। यो चाहिँ बगिरहेको छ खोला चाहिँ, पुल चाहिँ बगिरहेको छ अहिले। एकदमै रमाइलो भइरहेको छ। अहिले हामी लाइनमा बसिरहेको छौँ माथिबाट। यता चाहिँ यो चाहिँ बग्ने पुल हो, यहाँ चाहिँ बगिराख्ने रहेछ। यसमा चाहिँ जस हामी खेलेर आयो, रमाइलो भयो यसमा खेल्न पनि। अहिले चाहिँ वेटिङमा छ हामी।
गाइस, अब यो फर्स्ट टाइम गरेको, अब यहाँ डर लाग्ने छ। अनि यो गर्ने हो, हामी चाहिँ क्युबाट गर्ने हो, मेरो टर्न हो। बाबालाई
ल जा।
कहाँबाट के भन्छ भएको
म जान्छु नि पिया लास्टमा आएर।
3、3、2、1、まあまあ大変そうだけど。
त्यो रोटी पनि यस्तो भुक्लुङ भुक्लुङ माथि उठ्ने रहेछ कि छिरिङ हुन्छ कि छिरिङ पनि है बिहा मलाई छिरिङ टाइम पनि लाग्दैन।
अहिले चाहिँ हामी को धेरै डुब्ने कम्पिटिसनमा छौँ र अब दिदी र भाइ को धेरै डुब्न सक्ने रहेछ हेरौँ है त।
Ready, start, 1 2 3 go. दिदीलाई अहिले झ्याली गरेको छ। ल बस, ए बिचमा खुट्टा हाल, हो त्यस्तो बस, अलि अगाडि। ल
ओ के भयो? ओइ
पानी खायो
म मलाई डर लाग्यो भनेको। कालो हेर, कालो कालो हेर, कालो।
तिमी बस्नु जान्न के?
मम्मी कालो हेर्छ, कालो।
हामी हो खोलामा। बल्ल जाडो झन् त। हामी अहिले फर्किँदैछौँ, यता स्विमिङ गरेर हामी फर्किँदैछौँ। अब आजको चाहिँ हाम्रो यात्रा यति नै हुनेछ। रमाइलो भयो, जो स्विमिङ पनि एकदमै रमाइलो लाग्यो अनि एकदमै आनन्द, एकदमै पिसफुल भयो आजको दिन। साथीहरूलाई यदि तपाईँहरूलाई यो स्विमिङ पुलमा आउन मन छ भने 9 को 1 सम्म चाहिँ खुल्ला हुन्छ, त्यसपछि सायद बन्द हुन्छ होला, बन्द हुन्छ। त्यसैले तपाईँहरू पनि यदि स्विमिङ पुल खेल्न आउन, स्विमिङ गर्न आउन चाहनुहुन्छ र अब स्लाइडहरू गर्न मन लाग्छ भने यो पुलमा आएर खेल्न चाहिँ एकदमै रमाइलो छ। मान्छे चाहिँ भिड हुन्छ, अनलाइन बुकिङ टिकट गरेर आउनुपर्छ। अनलाइन टिकट चाहिँ किनेर या कम्पनीबाट 7-Elevenबाट टिकट किनेर आउन सकिन्छ यो पुलमा आउनलाई। यो अरू चाहिँ यता पार्क छ, यता खावाको खोला पनि छ। निकै जस रमाइलो छ। यता चाहिँ बल किनेर खेल्दै आइरहेको छ छोरा। यो पुलमा आउँदा एडल्टको चाहिँ 750 र बच्चाहरूको चाहिँ 250 रहेछ। हामीले चाहिँ फ्यामिली टिकट लिएको थियो 1650मा, एकदमै चिप लाग्यो र फन्ड पनि एकदमै धेरै छ। हामीले चाहिँ अब समयअनुसार युज गरेँ। यो चाहिँ सबै पार्क एरिया हो, गाडी पार्क गर्ने यहाँ चाहिँ मिल्ने छ भने हामी चाहिँ बाहिरै 800 तिरेर चाहिँ पार्क गरिसकेका छौँ गाडी।
800 यो 900 900 हो।
800। त्यो चाहिँ राम्रो पुल छ, सायद फिसिङहरू गर्न मिल्छ होला। हामी चाहिँ अब अलिकति समय अभावको कारणले हामी त्यतातर्फ लागेनौँ।
र यताबाट चाहिँ सटल बसहरू पनि लाग्ने गर्छ टाइम अनुसार, तपाईँहरू बसमा पनि आउन सक्नुहुन्छ। यता साइकलमा नजिक छ भने साइकलमा, बाइकमा आउन सक्नुहुन्छ। यो सटल बस यहाँबाट चाहिँ लाग्छ।
हामीले पुलमा 4 घन्टा जति समय बिताएँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै फेरि पनि यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचासहित आजलाई बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला गाउँले कालु युट्युब च्यानल।